यस कर्णाली प्रदेशमा कोरोना भाइरस रोग कोभिड-19 को रोकथामको लागि हालसम्म भए गरेका गतिविधिको अद्यावधिक विवरण लिएर सामाजिक विकास मन्त्रालयको तर्फबाट म करूणा भट्टराई, जनस्वास्थ्य अधिकृत, आजको मिडिया ब्रिफिङमा उपस्थित भएको छु। यसको सुरुवातमा म हजुरहरूलाई आइसोलेसन, क्वारेन्टाइन, आइसियु र भेन्टिलेटरको अद्यावधिक विवरणबाट प्रस्तुत गर्न चाहन्छु। कर्णाली प्रदेशमा जम्मा 1561वटा आइसोलेसन बेड सङ्ख्या रहेको छ। त्यसैगरी हालसम्म विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरमा भर्ना भई उपचार रहेका बिरामीको सङ्ख्या 74 जना रहेको छ। त्यसैगरी यस प्रदेशमा जम्मा 355वटा स्थानमा क्वारेन्टाइन रहेको छ, जसमा चाहिँ 21,930वटा बेड रहेको छ। त्यसैगरी हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 803 जना रहेको छ। त्यसैगरी हामीसँग 40वटा आइसियु र 17वटा भेन्टिलेटर रहेको छ। अब म हजुरहरूलाई प्रयोगशाला परीक्षणको अद्यावधिक विवरणको बारेमा जानकारी गराउन चाहन्छु। गत 24 घण्टामा गरिएको आरटिपिसिआरको परीक्षणको सङ्ख्या 580 रहेको छ, जसमध्ये 5 जनाको नयाँ पोजिटिभ र 2 जना पुरानो पोजिटिभ रहेको गरी जम्मा 7 जना पोजिटिभ आएको छ। त्यसमध्ये 573 जना चाहिँ नेगेटिभ आएको छ। गत 24 घण्टामा आएको 5 जना नयाँ पोजिटिभ सङ्ख्यामध्ये सुर्खेत जिल्लाको 3 जना, दैलेख जिल्लाको 1 जना, जाजरकोटको 1 जना हुनुहुन्छ, जसमा पुरुष 4 जना र महिला 1 जना हुनुहुन्छ। यसको विस्तृत विवरण हजुरहरूले मन्त्रालयको फेसबुक पेजमा राखिएको प्रेस विज्ञप्तिमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी कर्णाली प्रदेशमा गत 24 घण्टामा भएको डिस्चार्जमा पाँचजनाको डिस्चार्ज भएको छ, जसमध्ये दैलेख नारायण आइसोलेसन सेन्टरबाट 1 जना पुरुष र 2 जना महिला हुनुहुन्छ। त्यस्तै गरी महाबु आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष हुनुहुन्छ। 8-20 आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष गरी गत 24 घण्टामा जम्मा 5 जनाको डिस्चार्ज भएको छ। यससँगै हालसम्म डिस्चार्ज निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 1868 जना रहेको छ र पछिल्लो 24 घण्टामा कोभिडबाट मृत्यु हुनेको सङ्ख्या 0 रहेको छ। र हालसम्म कर्णालीमा हालको कुरा गर्नुपर्दा आजसम्म कर्णालीमा सक्रिय बिरामी एक्टिभ केस 96 जना हुनुहुन्छ। र अन्त्यमा यस कोभिड-19 सङ्क्रमणबाट बच्नका लागि जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड अपनाई सुरक्षित रहन हुन कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यूको तर्फबाट सम्पूर्ण आदरणीय कर्णाली प्रदेशवासीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।